दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता नवराज पौडेलसँग संवाद गर्नेछौँ। अहिले एकीकृत समाजवादीभित्र चाहिँ नि पदाधिकारीको लागि दौडधुप थुप्रै चलिरहेको छ, किनकि अब आउँदो 16 गतेदेखि 20 गते 10औं राष्ट्रिय महाधिवेशन हुँदैछ एकीकृत समाजवादीको। विशेष गरी को अध्यक्ष बन्ने दौडधुपमा चाहिँ नि एकीकृत समाजवादी पार्टी छ अहिले। विशेष गरी तीनजनाको चाहिँ नि लबिङ देखिए पनि, दौडधुप देखिए पनि अन्ततः झलनाथ खनालले आफ्नो उत्तराधिकारीको रूपमा चाहिँ नि महासचिव घनश्याम भुसाललाई चाहिँ नि अगाडि सार्नु भएको छ। अब त्यसै गरी वर्तमान अध्यक्ष माधव कुमार नेपाल पनि फेरि पनि दोहोरिन चाहनुहुन्छ। अहिले पार्टीलाई को आवश्यक हो त अध्यक्षको लागि? कसलाई चयन गर्दाखेरि पार्टीले राम्रो गति पाउन सक्छ? अनि अर्को पाटो, कहिलेसम्म चाहिँ नि युवाहरू पछाडि परिराख्ने, युवाहरूले नेतृत्व गर्ने कि नगर्ने एकीकृत समाजवादीमा, र निर्वाचनपछिको एजेन्डा के हुने, लक्ष्य के हुने, पार्टी कसरी मजबुत बन्न सक्छ लगायत आज हामी विविध पाटोमा संवाद गर्नेछौँ। एकीकृत समाजवादीले 21 सदस्य पदाधिकारी चयन गर्दैछ भने केन्द्रीय सदस्यको लागि पनि निर्वाचन गर्दैछ। एकीकृत समाजवादीलाई शुभकामना छ हाम्रो। र अबको सिद्धान्त के रहने एकीकृत समाजवादीको? लामो समय जब जबको सिद्धान्तमा चाहिँ अडिग हुँदै आएका नेताहरू 2078मा पार्टी स्थापना भएसँगै समाजवादको चाहिँ संवाद गरिरहेका छन्। के हो त समाजवाद भनेको? कहिलेसम्म यो रटान लगायत हामी निर्वाचनको बाटोमा संवाद गर्छौँ। त्यसै गरी देशैभरि अहिले बर्सात सुरुवात भएको छ, कैयौँ नागरिकले ज्यान गुमाएका छन्। सरकारको तयारी फेरि पनि कमजोर देखिन्छ। सरकारले तयारी गर्नुपर्छ कि पर्दैन? केही समय अगाडि चाहिँ नि भीषण आग लागि भयो देशमा, त्यहाँ पनि सरकारको तयारी देखिएन, फेरि पनि त्यही सुरुवात हुँदैछ। देशका कैयौँ ठाउँमा चाहिँ नि धनजनको क्षति भइसकेको छ, डुबान सुरुवात भएको छ। सरकारको तयारी खै त? आज हामी यी केही पाठमा संवाद गर्छौँ भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता केन्द्रीय सदस्य नवराज पौडेललाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद छ।
तपाईँहरूलाई शुभकामना पनि, तपाईँ लगायत तपाईँको पार्टीलाई शुभकामना छ।
धन्यवाद छ।
अब संवाद सुरुवात गरौँ। अहिले जसरी संवाद बाहिरिएको छ, अब यसपटक को अध्यक्ष बन्ने भन्ने दौडधुप चलिरहेको छ। केही दिन यता तीनजना भए पनि अब त्यो तीनजनाको सङ्ख्या दुईजनामा सीमित भएको छ। अबको अध्यक्ष को भन्नुपर्छ?
एकीकृत समाजवादी पार्टी नेकपा एमालेबाट विद्रोह गरेर बनेको पार्टी हो र यसले करिब 35-34 महिना पार गरेको छ विद्रोहबाट पार्टी निर्माणको प्रक्रियालाई। यो बिचमा हाम्रो पार्टीमा विभिन्न साना समूहहरू, वामपन्थी समूहहरू करिब 12-13वटा समूहहरूको एकता भएको छ। हामीले उहाँहरूलाई मर्ज गरेर, एकता गरेर एउटा पार्टीको आकारलाई विस्तार गर्ने क्रममा हामी गइराखेको स्थिति छ। र अब हाम्रो नेपालको संविधानले परिलक्षित गरेको, राजनीतिक पार्टी सम्बन्धी ऐनले निर्देशित गरेको यी सबै प्रक्रियाका बिचबाट र स्वयं पार्टीको आन्तरिक जीवनलाई तदर्थवादबाट मुक्त गरेर एउटा क्रान्तिकारी स्पिरिट बोकेको पार्टी निर्माण गर्नुपर्ने ऐतिहासिक कार्यभार हाम्रो बिचमा छ र त्यो कार्यभार पुरा गर्नको लागि हामी आगामी 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा पार्टीको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। यति बेला हाम्रो मुख्य ध्यान नेपाली क्रान्तिलाई अब कतातर्फ अगाडि बढाउने भन्ने कुरामा केन्द्रित भएको छ। भनाइको तात्पर्य, हामी नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य सत्ता स्थापनाको लागि, निर्माणको लागि त्यसको ठोस आधारहरू कसरी निर्माण गर्न सकिन्छ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित भइराखेको छ। र हामीले नेपालको वामपन्थी आन्दोलनभित्र एउटा डकुमेन्ट सार्वजनिक गरेका छौँ, नेपाली विशेषताको समाजवादी कार्यक्रम सहितको। यसभन्दा पूर्व जनवादी क्रान्ति सम्पन्न गर्नको लागि खास गरी राजतन्त्रसँगको सङ्घर्षमा कसरी अगाडि बढ्ने र नेपालमा सामन्तवादको उच्छेद गरेर जनवादी क्रान्ति सम्पन्न गर्ने भन्ने विषयमा केन्द्रित भएर हाम्रा कार्यक्रमहरू, हाम्रा बहसहरू अगाडि बढेका थिए। जनताको बहुदलीय जनवादले अगाडि सारेको नीति र सिद्धान्त बमोजिम नेपालमा 62-63को ऐतिहासिक जनक्रान्ति सम्पन्न भयो र त्यसले सामन्तवादका सम्पूर्ण पक्षहरूलाई मूलभूत रूपमा उपरी संरचनालाई समाप्त पार्यो र आधार संरचनालाई पुँजीवादी व्यवस्थातर्फ उन्मुख गरेर आयो। र अहिले मूलभूत रूपमा हामीले भनिरहेका छौँ नेपाली समाज पुँजीवादी समाज हो भनेर भनेका छौँ। अब यो पुँजीवादी समाज सामन्तवादको उच्छेद गरेर निर्माण गरिएको पुँजीवादी समाज आफैमा एक प्रकारको सामन्तवादको तुलनामा प्रगतिशील समाज हो, तर यसले नेपाली समाजको जातीय, भाषिक, लैङ्गिक, वर्गीय र मूलभूत रूपमा आधारभूत समस्याहरूको समाधान गर्ने कुराको सन्दर्भमा यसले यो पर्याप्त छैन, किनभने यो एक प्रकारले औपचारिक प्रजातन्त्रमा अडिएको समाज हो पुँजीवादी समाज भनेको। त्यस कारणले गर्दाखेरि हामी वास्तविक प्रजातन्त्र अथवा वास्तविक लोकतन्त्र स्थापित गर्नुपर्दछ र त्यो वास्तविक लोकतन्त्र भनेको समाजवाद हो र त्यसका लागि आर्थिक, सामाजिक, सांस्कृतिक र सम्पूर्ण प्रकारको सुधारहरू, परिवर्तनहरू गर्दै अगाडि जानुपर्दछ भन्ने मान्यताका साथ हामीले अबको सन्दर्भमा समाजवादी क्रान्तिको कार्यक्रम तय गरेर जाने निर्क्योल निकालेका छौँ र नेकपा एकीकृत समाजवादीले एउटा साझा दस्तावेज तयार गरेर आम जनताको बिचमा ल्याइरहेको छ। त्यसो भएको हुनाले मूलभूत रूपमा यो महाधिवेशन नेतृत्व त स्वाभाविक रूपले एउटा प्रक्रियाको, स्वाभाविक प्रक्रियाको विषयवस्तुभित्र रहन्छ, तर यो महाधिवेशनमा हामी विचारधारात्मक रूपले कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो वर्ग आधारित पार्टी कसरी बनाउन सकिन्छ, आधारभूत वर्गको पक्षमा कम्युनिस्ट पार्टीलाई कसरी उभ्याउन सकिन्छ, विभिन्न प्रकारका बाह्य प्रभावहरूबाट मुक्त रहेर एउटा स्वतन्त्र पञ्चशीलमा आधारित परराष्ट्र नीतिलाई निरन्तरता दिँदै समाजवादी विश्व व्यवस्था निर्माणको लागि कसरी योगदान पुर्याउन सकिन्छ भन्ने कुरामा हामी केन्द्रित हुनेछौँ। त्यो वैचारिक बहसमा आज हामी केन्द्रित छौँ र यसले यही बहसका सन्दर्भमा कता जाने भन्ने कुराको सन्दर्भमा हाम्रो एक मन एकता छ, हाम्रो पार्टीभित्र हामी एक ढिक्का छौँ र यसलाई जसले नेतृत्व गरिरहनु भएको छ, खास गरी अहिले यो विद्रोहको नेतृत्व कमरेड माधव कुमार नेपालको नेतृत्वमा विद्रोह सम्पन्न भयो, विद्रोह गऱ्यौँ हामीले र पार्टीलाई एउटा आकारमा हामीले पुर्याइरहेका छौँ र यस सन्दर्भमा अबको नयाँ युगको आवश्यकता, चुनौतीहरूलाई समेत हैन सम्बोधन गर्ने गरी युवा स्पिरिट बोकेको र क्रान्तिकारी लक्ष्यद्वारा परिचालित त्यो विचारमा, सिद्धान्तमा, व्यवहारमा
अडिग तपाईँहरूको बुझाइमा माधव नेपाल नै फेरि हुनुपर्छ,
अडिग हुन सक्ने नेतृत्व निर्माण गर्छौँ हामी।
त्यो माधव नेपाल हुन्
अहिले
तपाईँहरूको बुझाइमा, माधव नेपाल हुन्।
यो विद्रोहको नेतृत्व कमरेड माधव कुमार नेपालले गरिरहनु भएको छ र हामी उहाँकै नेतृत्वमा महाधिवेशनमा जाँदैछौँ। अब नेतृत्व एउटा व्यक्ति को रहने भन्ने कुरा त्यही म त्यही भन्दछु, एउटा व्यक्ति के भन्ने कुरा भन्दा पनि मैले अघि नै भने पुँजीवादी संरचनाले चाहिँ एउटा व्यक्तिमा केन्द्रित गर्छ।
अबको आवश्यकता को हो त अध्यक्ष भन्न खोजेँ क्या अहिलेको वर्तमान अवस्थामा?
हामी समाजवादी संस्कृतिको निर्माण गर्न चाहिराखेका छौँ र यसले सामूहिक नेतृत्वलाई स्थापित गर्छ। नेतृत्व भन्ने बित्तिकै हामी सामूहिक नेतृत्वको कुरा गर्छौँ र सामूहिक नेतृत्वभित्र व्यक्तिगत जिम्मेवारीहरू हुन्छन्, कसले के गर्ने, कसले के काम गर्ने, काम परिवर्तित भइरहन्छ, मान्छेहरूको जिम्मेवारी परिवर्तित भइरहन्छ। त्यस भएको हुनाले कुन कालखण्ड विशेषमा कसले के भूमिकामा रहेर कार्य सम्पादन गर्ने, त्यो समाजवादी क्रान्तिलाई सम्पन्न गर्नको लागि, त्यो आदर्शलाई स्थापित गर्नको लागि, त्यो मूल्यलाई स्थापित गर्नको लागि महत्त्वपूर्ण पक्ष त्यो भएको हुनाले एकीकृत समाजवादी पार्टी साँच्चै समाजवादको दिशामा अगाडि बढ्नको लागि साङ्गठनिक संरचना निर्माण गर्न यो दशौं महाधिवेशन अगाडि बढ्नेछ र त्यसले बिस्तारै नेतृत्वको चक्रिय प्रणालीलाई हामी स्थापित गर्नेछौँ।
थोरै तपाईँहरूको पार्टीको विद्रोहतिर प्रवेश गरौँ। विद्रोह हुनुको कारण एउटै कारण थियो तपाईँहरूको त्यो पार्टीमा पार्टी सिद्धान्त विधानमा चलेन, व्यक्तिवाद हाबी भयो, कुण्ठा रिस वैराग भन्ने कुरा स्थापित भयो भने तपाईँहरूले चाहिँ विद्रोह गर्नुभयो, त्याग भएन, तपस्या भएन भन्ने तपाईँहरूको गुनासो थियो। फेरि पनि यो पार्टी बनिसकेपछि पनि अहिले पनि तपाईँहरूको पार्टीमा त्यही देखिन्छ हेर्दाखेरि, मै हुनुपर्छ, मै बन्नुपर्छ। खै सर्वसम्मति तपाईँहरूको
यो महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनु भएको छ।
के फरक त भन्नु खोज्छ तपाईँहरू?
नेकपा एमाले एउटा लामो ऐतिहासिक बलिदानबाट निर्माण भएको पार्टी थियो, संस्थागत संरचना थियो। जब त्यसमा एउटा प्रवृत्तिले नेतृत्वमा पुग्ने मौका पायो, त्यसले पार्टीको आधारभूत मान्यतालाई खण्डित गर्दै एक प्रकारको स्वेच्छाचारी व्यक्तिवादी, त्यसलाई हामीले निम्न पुँजीवादी प्रवृत्ति बोकेको भनेर भन्ने गरेछौँ। त्यो खालको प्रवृत्तिले टाउको उठाउने मौका पायो। त्यसो भएको हुनाले मूलभूत रूपमा जनताको बहुदलीय जनवादले समाजलाई कता लैजानुपर्छ भनेर निर्देशित गरेको विषयवस्तुलाई छोडेर सस्तो लोकप्रियतामा रमाउने र जनताको आधारभूत वर्गीय कार्ययोजनालाई भुलेर यथास्थितिवादमा रमाउने प्रवृत्ति देखा परे पछाडि त्यस प्रवृत्ति विरुद्धको विद्रोह भएको थियो हाम्रो मूलभूत रूपमा। र त्यसलाई सञ्चालन गर्ने कुराको सन्दर्भमा पार्टी निर्णय प्रक्रिया सामूहिक निर्णय प्रक्रियामा, जिम्मेवारी सामूहिक निर्णय प्रक्रियामा, राजकीय निकायहरूमा नियुक्ति सामूहिक निर्णय प्रक्रियामा आदि चिजहरू स्थापित गर्नुपर्छ भन्ने मान्यताको लडाइँ चलिरहँदाखेरि यो सामूहिकता र व्यक्तिवादको बिचको तीव्र टक्करले हाम्रो विद्रोहको परिस्थिति निर्माण गर्यो र हामीले एकीकृत समाजवादी पार्टी निर्माण गऱ्यौँ।
यहाँ पनि त्यति देखिनु भन्नु खोज्छ, यहाँ पनि केही फरक देखिएको छैन। तपाईँले महत्त्वपूर्ण शब्द जोड्नुभयो, सामूहिकता भन्नुभयो, समावेशिता भन्नुभयो। यो सामूहिकता भनेको समावेशिता हो, सबैले समान अवसर पाउनुपर्छ, सबैले समान रूपमा काम गर्नुपर्छ। तपाईँले चाहिँ भनेको यो संवाद हो।
जरुर जरुर,
माधव कुमार नेपालजीको कुरा गर्ने हो भने उहाँ अहिले पनि वर्तमान अध्यक्ष हुनुहुन्छ र विगतमा पनि लामो समय पार्टीको नेतृत्व गर्नुभएको छ।
हजुर
लामो यात्रामा हेर्ने हो भने 15 वर्ष त उहाँ महासचिवै बन्नुभयो, त्योभन्दा पनि अगाडि पनि महत्त्वपूर्ण भूमिका हुनुहुन्थ्यो। उहाँको लगभग उमेरको 32-33 वर्षदेखि उहाँले चाहिँ नेतृत्व गर्नुभएको छ, पार्टीको जिम्मेवार भूमिका निभाउनु भएको छ।
जरुर।
फेरि पनि उहाँ आफै दोहोरिन खोज्दै हुनुहुन्छ, मै हुनुपर्छ भन्ने फरक के त भन्नु खोज्दा, कसरी यो समावेशिता हुन्छ त?
होइन, मूल प्रश्न यहाँनिर हो। नेकपा एमालेको नेतृत्व गरिरहँदाखेरि कमरेड माधव कुमार नेपालले आठौँ महाधिवेशनमा आफू अध्यक्षको उम्मेदवार बन्नु भएन। कमरेड माधव कुमार नेपालले 64को निर्वाचनमा नेकपा एमालेको पराजयको नैतिक जिम्मेवारी लिएर भइरहेको पार्टी महासचिव पदबाट राजीनामा गर्नुभयो र नयाँ नेतृत्व स्थापित गराउनु भयो। यस्ता थुप्रै त्याग र बलिदानका उदाहरणहरू छन्। तर सँगसँगै तपाईँले भनेको जस्तो के हो भने नेकपा एमाले र नेपालको कम्युनिस्ट आन्दोलनको विकासका लागि, श्रीवृद्धिको लागि, सङ्गठनात्मक सबलताको लागि कमरेड माधव कुमार नेपालको योगदान, यसको मतलब झन्डै झन्डै 45 वर्ष 50 वर्षको योगदानको इतिहास रह्यो। यो गौरवपूर्ण इतिहास रह्यो भनेर, यो गौरवपूर्ण इतिहास रह्यो भनेर हामीले हेर्नुपर्दछ।
विश्वको इतिहास हेरौँ न भन्नु खोज्दा कैयौँ प्रभावशाली व्यक्तिहरूले चाहिँ नि पद छोडिदिन्छन्, चटक्कै छोडिदिन्छन्, आसक्तता देखिँदैन हेर्दाखेरि।
म त्यही भन्दैछु मैले, होइन मैले त्यही कुरा भन्दैछु। पदप्रतिको आसक्तिसँग माधव कुमार नेपाललाई लगेर जोड्ने स्थितिलाई मैले अघि नै भनेका तर्कहरूले खण्डन गरेको छ। र नेकपा एमालेको एकतालाई मजबुत बनाउनको लागि उहाँले त्यति बेलै प्रस्ताव गर्नुभएको थियो कि नयाँ वैकल्पिक नेतृत्व स्थापित गरौँ, त्यो राजकीय निकायमा जान प्रधानमन्त्रीको सवालमा होस् वा पार्टीको सङ्गठनात्मक संरचनाको नेतृत्व गर्ने सवालमा होस्, दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गरौँ र हामी सल्लाहकारको रूपमा रहेर काम गरौँ भनेर हिजै प्रस्ताव गर्नुभएको थियो। तर अर्को पक्षले त्यो कुरा नमानिसके पछाडि त्यस्तै विभिन्न परिस्थितिको बिचको टकरावले पार्टीमा विद्रोह भएर फेरि परिस्थिति माधव कमरेडको नेतृत्वमा एकीकृत समाजवादी पार्टी निर्माण हुने अवस्था बन्यो।
माधव कुमारजीलाई
हो, यहीँनिर तपाईँको अघिको प्रश्नमा मैले के कुरा भन्न चाहन्छु भने आज एकीकृत समाजवादी पार्टी र नेकपा एमालेको त्यो संस्थागत संरचना र एकीकृत समाजवादी पार्टीलाई एकै ठाउँमा हेर्ने अवस्था निर्माण भइसकेको छैन। किनभने हामी एउटा महाधिवेशन पनि नगरेर तदर्थ कमिटीबाट सञ्चालन भएका छौँ यो 33-34 महिनाको अवधिमा। त्यस भएको हुनाले विद्रोह गरेर निर्माण गरिसकेको पार्टीलाई पार्टीको रूपमा संस्थागत आकार प्रदान गरेर नेतृत्व हस्तान्तरण गर्छु भनेर भन्ने माधव कमरेडको विचारलाई त्यो पद लोलुपता भन्ने कन्डिसनमा हामीले बुझ्नु हुँदैन। त्यो उहाँले एउटा जिम्मेवार भूमिकाको रूपमा हामीले बुझ्नुपर्छ, यो नम्बर एक। नम्बर दुई, आज यो विद्रोहको समग्र प्रक्रियामा को को अवस्था के थियो भन्ने प्रश्न पनि छ। तपाईँले हेर्नुभयो जस्तो यो विद्रोहको नेतृत्व गरिरहँदाखेरि कमरेड माधव कुमार नेपालको नेतृत्वमा विद्रोह भयो। हाम्रो पार्टीका श्रद्धेय पूर्व प्रधानमन्त्री सम्मानित नेता कमरेड झलनाथ खनाल त स्वास्थ्यको कारणले लामो समय उपचारको क्रममा विदेशमा रहनुभएको अवस्था थियो। त्यसले गर्दाखेरि त्यस पछाडि अन्य माधव कमरेडलाई विद्रोहको अन्तिम अवस्थामा पुर्याएर आफू ब्याक भएर नेकपा एमालेको नेतृत्व चाहिँ वैकल्पिक नेतृत्व चाहिँ मा स्थापित हुन सकिन्छ कि भन्ने प्रवृत्ति पनि विभिन्न 10 भाइको नाउँमा, 10 बुँदेको नाउँमा, के के नाउँमा पनि चाहिँ हाबी भएर जसले गर्दाखेरि विद्रोहको अन्तिम तयारी गरेर सार्थक विद्रोह पछाडि चाहिँ साथ र सपोर्ट नदिने परिस्थिति पनि सिर्जना भयो। त्यस्तो चुनौतीपूर्ण परिस्थितिको बिचबाट एकीकृत समाजवादी पार्टीलाई पार्टीको आकारमा ल्याएर स्थानीय तहको निर्वाचनमा एउटा निश्चित उपलब्धि हासिल गरेर, सङ्घीय निर्वाचनमा एउटा निश्चित उपलब्धि हासिल गरेर आज पार्टीलाई पार्टीको जीवनको हिसाबले हाम्रो ऐतिहासिक कम्युनिस्ट आन्दोलनको ऐतिहासिक निरन्तरताको हिसाबले हामी 10औं महाधिवेशन गरिरहेको भए पनि पार्टीको जीवनको हिसाबले त हामी पहिलो महाधिवेशन मार्फत पार्टी जीवनलाई संस्थागत गर्ने ठाउँमा जाँदैछौँ। त्यसो भएको हुनाले एउटा अभिभावकले निर्माण गर्दै गरेको
त्यसो भए यो समय तपाईँहरू निर्वाचन किन गर्ने त? त्यसो भए के त तपाईँले समावेशीको कुरा हटाउनु पर्यो?
होइन, यो त दुई
त्यसो भए अनुभवकै हिसाबले कुरा गर्ने भने त झलनाथ खनालजी हुनुहुन्छ, सामान्य नेता हुनुहुन्छ तपाईँको पार्टीभित्र, उहाँले अवसर पाउनु पर्दैन तपाईँको पार्टीमा?
होइन, यस्तो यसलाई दुई नै त्यसो कुरा मैले भनेको कुरा त्यही त बुझ्नु पर्यो। सबभन्दा पहिलो कुरो त हामी पार्टीमा नयाँ स्पिरिट तय गर्न चाहन्छौँ। त्यसको हाम्रा वैचारिक कार्यदिशाहरू हामीले निर्माण गरिरहेका छौँ, त्यसमा बहसमा केन्द्रित भइरहेका छौँ। र नेतृत्व हस्तान्तरण नगर्ने भन्ने प्रश्न त माधव कमरेडले भन्नुभएकै छैन, तर नेतृत्वको लागि अर्को पक्ष तयार हुनु, अर्को परिस्थिति तयार हुनु, त्यो सार्थक ढङ्गले तयार हुनु पर्यो।
झलनाथजीले लामो समयदेखि चासो देखाउँदै हुनुहुन्छ, उहाँ अनुभवी नेता पनि हो, उहाँ पूर्व प्रधानमन्त्री पनि हो, उहाँले पार्टीको नेतृत्व पनि गरिसक्नु भएको छ, उहाँमा के कुरा कमी छ त?
नै कुरो यहाँनिर उहाँमा कमी छ भनेर भन्ने कुरै छैन। उहाँ सक्षम मान्छे हो, एकदमै पार्टीको सम्मानित नेता हो, तर स्वयं उहाँले अबको नयाँ परिस्थितिमा के गरेर जाने भन्ने बारेमा त उहाँले आफ्नो निर्णय लिँदै हुनुहुन्छ नि त। भनाइको तात्पर्य आजको समाजको प्रतिस्पर्धा कुन क्षेत्रसँग छ वा कुन उमेर समूहसँग छ वा कुन विचारसँग छ भन्ने विषयवस्तुमा आधारित रहेर सुव्यवस्थित ढङ्गले वैकल्पिक नेतृत्व निर्माण गर्ने क्रममा आज हाम्रो पार्टीको पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ, कमरेड माधव कुमार नेपाल हुनुहुन्छ। त्यसो भएको हुनाले सुव्यवस्थित
दुवैजनालाई के आरोप छ भने, यहाँ तपाईँले त प्रश्न पार्नु पर्ला आज, दुवैजनालाई के आरोप छ भने नेकपा एमाले भित्र उहाँहरूले चाहिँ नि आफ्नो अवसर प्राप्त गर्न पाउनु भएन, उहाँले सोचे जस्तो त्यहाँ रचगच गर्न पाउनु भएन, प्रधानमन्त्री बन्ने दाउमै, अध्यक्ष बन्ने दाउमै चाहिँ पार्टी फोडेको भन्ने आरोप त अहिलेसम्म छ। अब त्यही देखियो हेर्दाखेरि पनि त्यही देखिएन।
नेकपा,
अब त्यागको राजनीति खै त भन्नु खोजे,
अघि तपाईँले भन्नुभयो नि नेकपा एमालेको निर्माण पछि कुनै झुलुक्क आएको व्यक्तिले निर्माण गरेको पार्टी हो। जति बेला तत्कालीन नेकपा मालेले सङ्गठनात्मक प्रभाव विस्तार गर्दै गइरहेको थियो र मुलुकको एउटा पहिलो शक्तिको रूपमा रहेको थियो, त्यति बेला कतिपय आजको चर्चित नेताहरू कहाँ हुनुहुन्थ्यो? कतिपय सङ्घर्षको दौरानमा जेलमा हुनुहुन्थ्यो, लामो समय जेलमा बस्नुभयो। जेलभित्रबाट त पार्टी समाजमा बनेको होइन नि, हो र? त्यसो भएको हुनाले समाजमा पार्टीलाई स्थापित गर्ने कुरामा र कम्युनिस्ट आन्दोलनलाई नेपालको समग्र लोकतान्त्रिक आन्दोलनको मूल प्रवाहमा स्थापित गर्ने कुरामा र नेपाली काङ्ग्रेस लगायतका शक्तिहरूसँगको बाह्य प्रतिस्पर्धामा समेत श्रेष्ठता हासिल गरेर पार्टीलाई एक नम्बर बनाउने कुरामा, चाहे त्यो 51 सालको निर्वाचनमा होस्, त्यसभन्दा पछाडिका 54को स्थानीय निर्वाचनमा होस्, त्यसभन्दा पछाडिको कुरा गर्नुहोस्, यी सबै कुरामा योगदान कसको छ भन्दा कमरेड झलनाथ खनाल, कमरेड माधव कुमार नेपालहरूकै योगदान बढी छ। तर त्यही योगदानभित्रबाट हुर्किएको अर्को एउटा कार्यकर्ताले एउटा समय विशेषमा जिम्मे नेतृत्वमा आउने परिस्थिति निर्माण भयो भन्ने ढङ्गले बुझ्नु पर्यो।
यो पनि प्रश्न पर्छ। योगदान पार्टीलाई मात्रै होइन, जीवनलाई मात्रै होइन, त्यो योगदान बाबत राज्यले पनि केही पाउनुपर्छ, जनताले पनि केही पाउनुपर्छ।
धेरै पाएको छ, त्यो त पाएको छैन र।
पाएको छैनन्।
होइन, यसलाई त बुझ्नु पहिलो कुरो त राजनीतिक परिवर्तनको।
ल सामान्य कुरा भनौँ, माधवजी पनि काठमाडौँभन्दा बाहिरबाट आउनुभयो, झलनाथजी पनि बाहिरबाट आउनुभयो, चाहे प्रचण्डजी पनि बाहिरबाट, सबै बाहिरबाट आउनुभयो।
हजुर,
कमसेकम उहाँसित एउटा राम्रो गाडी छ, घर छ, सबै कुरा छ त। तर जनताले दुई छाक खाना पनि नेपालमा अहिले पनि पाउँछन्, यहीँ बस्यो भने पाउँछन्, सम्भव छ?
मैले के कुरा स्मरण गराउन चाहँ
त्यही भएर उहाँहरूको योगदानलाई कसरी बुझ्ने भने प्रश्न त उठ्ला नि त भन्नु खोजेँ।
तपाईँको प्रश्नमा म एउटा कुरा स्मरण गराउन चाहन्छु। म भर्खरै मात्रै चीन भ्रमणमा गएर आएको छु। एउटा विशाल चीन 1949मा त्यहाँ जनवादी पुँजीवादी क्रान्ति सम्पन्न भयो माओ सेतुङको नेतृत्वमा, र अहिले विश्वको पहिलो आर्थिक शक्ति बन्नको लागि ऊ प्रतिस्पर्धारत छ। यसको तात्पर्य चीनले भयङ्कर विकास गरेको छ, तर सँगसँगै सी जिनपिङको, देन स्याओपिङको वा त्यहाँको ठुला नेताहरूको र एकजना आधारभूत वर्गको एउटै छ कि छैन भनेर तपाईँले सोध्नुभयो भने त्यो निरन्तर एउटा निर्माणको प्रोसेसमा हुन्छ भन्ने कुरालाई बुझ्नु पर्यो।
तपाईँले म समावेशी छ, त्यहाँ समावेशी छ के?
मैले भन्नु नै यो कुरालाई बुझ्नु पर्यो।
म यति मात्र भन्दा म फेरि पनि भन्दैछु, मैले प्रचण्ड जस्तो घर हुनुपर्छ, माधवजी जस्तो घर हुनुपर्छ पनि भनेको छैन।
त्यसो भएको हुनाले मूल कुरो कहाँनिर
उहाँहरूसँग गाडी छ, बङ्गला छ, सबै कुरो छ। जनताले दुई छाक खाना पनि पाएको छैन यो देशमा बसेर भन्नु मात्रै प्रश्न गरेको छु।
होइन, त्यही प्रश्नलाई त्यसका आधार, त्यही त मैले भने हामी त्यसको आधारभूत निर्माणको लागि हामीले गरेनौँ र हामीले नेपालको आर्थिक विकासको इतिहासमा 2051 न्यू एरा होइन र, रूपान्तरणको प्रोसेस त्यहाँबाट सुरुवात भएको होइन र जनताको बिचमा।
म यति फरक गर्दैछु जनताको बिचमा। तपाईँहरू त समाजवादी हो नि त।
त्यसभन्दा पहिला गाउँ विषयमा कति पैसा जान्थ्यो थाहा छ? 50 सालसम्मको बजेटमा हेर्नुहोस् त, मसलन्द खर्च बापत भनेर जम्मा 25,000 जान्थ्यो, 50,000 पैसा जान्थ्यो। बाँकी सबै केन्द्रीकृत थियो, राज्य सत्ताको केन्द्रमा थियो। जनताबाट उठाउने र खाने मात्रै थियो।
अहिले कहाँबाट आउँदैछ पैसा?
उठाएको म त्यही कुरा भन्दैछु, जनताबाट उठाएको कुरा जनतामा फिर्ता गर्ने कुराको र त्यही मार्फत विकास र समृद्धिको यात्रा अगाडि बढाउने कुराको सुरुवात हामीले गरेको होइन र।
अहिले कहाँबाट आउँदैछ त? तपाईँले एउटा कुरा प्रश्न पारौँ, यो तपाईँले पैसा कुरा गर्दै हुन्छ, यो त जनताको ढाड सेकेर तपाईँहरूले उठाएको करबाट चाहिँ फेरि त जनतालाई दिइराख्नु भयो र अनि बाँकी रकम भनेको ऋण, यो वर्ष पनि 2 खर्ब ऋण थपिएको छ, फेरि 2 खर्ब ऋण लिँदै हुन्छ तपाईँहरू।
होइन, त्यसमा होइन, यसमा त यसको पाटो त अलिकति आर्थिक बहस गर्नुपर्छ, डाटाहरूलाई एनालाइसिस गर्नुपर्छ र तुलनात्मक एनालाइसिस गऱ्यौँ भने हामी एउटा निष्कर्षमा पुग्छौँ।
तपाईँहरूले गरेको काम के त भन्नु
किनभने केही पनि भएन भन्ने कुराले आम निराशा मात्रै पैदा गर्दछ, त्यो पनि सत्य होइन।
भयो के त भन्ने कुरा हो नि त, भयो के त भन्ने कुरा हो नि त।
तर जति हुनुपर्थ्यो त्यति भएन, जति हुनुपर्थ्यो त्यति भएन भन्ने कुरासँग त हामी सहमत छौँ र त हामी नयाँ बहसमा छौँ नि त। त्यस भएको हुनाले
न यो देशमा गाडी बन्छ, न धान उत्पादन हुन्छ, न चामल के अरे दाल उत्पादन हुन्छ, न सियो बन्छ, न लुगा बन्छ।
नेपालको कम्युनिस्ट हो त्यो के कारणले भयो यहीँनिर हेरौँ, त्यो के कारण हो यहीँनिर त्यो के कारणले भयो भन्दाखेरि 46को परिवर्तन पछाडि मूलभूत रूपमा नेतृत्व गर्ने, शासन सत्ताको नेतृत्व गर्ने वर्ग र पार्टीहरूले औद्योगिकरणलाई मूल प्रायोरिटीमा राखेन।
बन्छ के त भन्नु खोजेको यो देशमा के? तपाईँले चिनको भ्रमण गर्नुभयो,
भएका राज्यको संरचनाहरूलाई पनि निजीकरण गर्नेतर्फ लगेर बेचेर खाने कामतर्फ लाग्यो।
तपाईँले चिनको भ्रमण गर्नुभयो। चिनमै एकजना नेपाली पत्रकार अहिले त्यहाँ भ्रमण गरिरहेका छन्, उनले गरेको राम्रो काम हामीले प्रशंसा पनि गरिदिनुपर्छ। त्यहाँ इलेक्ट्रिक भेहिकलको चाहिँ नि जम्मा जम्मी 40-45 हजार पर्दो रहेछ।
हजुर,
तर त्यही भेहिकल जब नेपालमा पुग्छ नि, तपाईँहरूले कर उठेर नेपाली जनतालाई चाहिँ नि ठगेर भनौँ न, एक हिसाबले ठगेकै हुन् नि। न यो देशमा कार गाडी बन्छन् अनि जनताले चढ्न पाउनु हुँदैन, हामी चाहिँ गाडीमा बस्नुपर्छ भने त हो नि सिद्धान्त भने। अनि त्यो गाडी यहाँ 3 देखि 4 लाखसम्म पर्छ। यही छिमेकी देश चीनमा चाहिँ नि त्यो 40-50 हजारमा पाइहाल्छ। अनि हामी यहाँका नागरिकले चाहिँ नि तपाईँहरूलाई नेता मानिदिनुको लागि कर तिर्नुपर्छ 2-3 लाख।
अनि यसमा हामीले ध्यान दिनु त
अनि अझ थप पर्छ देशमा 60 रुपियाँको चार्ज गर्यो भने 70 किलोमिटर गुड्छ। अनि यो देशमा त्यही किन्नलाई कति महँगो पर्छ त? यही हो रूपान्तरण भनेको, यही विकास भनेको। न गाडी किन्न पाउने न गाडी उत्पादन हुने।
यही चिजलाई महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ। हामीले महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ।
तपाईँ त चिनको भ्रमण गरेर आउनुभयो नि त,
हामीले जाने हाम्रो नेपालको अर्थतन्त्रलाई आर्थिक नीति निर्माण गर्दाखेरि के के कुराको प्रभाव परेको छ र त्यसले के असर गरिरहेछ भन्ने कुराको एनालाइसिस हामीले यहाँ हेर्नुपर्छ। मित्र राष्ट्र चीनबाट इलेक्ट्रिक भेहिकलहरू नेपालमा आउने कुरा र त्यसलाई बिक्री वितरण गर्ने कुराको सुरुवात निकै अगाडि भएको थियो।
यति महँगो किन भयो त?
तर जबसम्म अन्य कुनै देशले इलेक्ट्रिक भेहिकलहरूको निर्माण र चाहिँ निर्यात गर्ने परिस्थिति सिर्जना भएन, त्यति बेला त्यस पछाडि लगत्तै हामी कहाँ इलेक्ट्रिक भेहिकलमाथिको होइन, मैले यही कुरा भन्दैछु हो।
त्यो कुरा पनि छोडौँ, म यति मात्र सोध्छु तपाईँलाई, नेपाली जनताले यति महँगो किन चढ्नु परिरहेको छ, कारण के हो त?
यसको मूल कुरा भनेको के हो भने आफ्नो उत्पादन हामीले कहाँबाट के भनेर भन्यो भने भारतबाट आएको कुरा या चाहिँ चिनबाट आएको कुरा भन्ने भन्दा पनि हामीले त नै आयातमुखी होइन, त्यो त ट्याक्स प्रणालीले यो ठाउँ यसलाई बुझ्नु न, यसलाई के कुरा बुझौँ भने यो हाम्रो कर प्रणालीले यो ठाउँ पुर्याइराखेको छ।
होइन, नेपालमा यति महँगो किन भन्नु खोजेको क्या? यो जनतालाई तपाईँहरू ढाड क्या होइन त? तपाईँहरूले जनतालाई मारेको होइन यो राज्यले?
यदि गर्ने कुरा के हो भने आन्तरिक उत्पादन बढाएर निर्यातमा जाने हो भनेपछि सस्तो प्राप्त गर्न सकिन्छ होइन। अर्कोको उत्पादन यहाँ ल्याएर सस्तोमा वितरण गर्ने कुराले वा पनि कुरा के हुन्छ भन्दाखेरि हाम्रो पुँजी हाम्रो पैसा त विदेशी बजारमै जाने भयो नि त। त्यस भएको हुनाले प्रायोरिटी के होमा भने तपाईँले उठाएको प्रश्न जायज छ, सस्तो र महँगो कुरा, तर सस्तो र महँगोको भन्दा पनि मूल कुरो त आफ्नो उत्पादनमा बाँच्ने हो कि आयातमा भन्ने कुरा हो।
कहाँनिर आफ्नो उत्पादन छ ल?
यही कुरामा यही हो, त्यही त मैले भन्दैछु, यही कुरामा हो परिवर्तन चाहने भनेको।
कहाँनिर गाडी बन्छ यो देशमा? गाडी कहाँनिर बन्छ यो देशमा? यो देशमा गाडी बन्थ्यो, उत्पादन हुन्थ्यो भने ठिकै, त्यसमा कर बढाउनु पर्थ्यो।
यो कुरातर्फ ठिक छ, सुन्नु न, यो कुरातर्फ राज्यको ध्यान गएन, आफ्नो उत्पादनतर्फ। हामीले भनिराखेका छौँ खर्बौँ खर्बको बजेट आइरहँदाखेरि राज्यको तर्फबाट एक वर्षमा 1 अर्ब लगानी गरेर एउटा उद्योग बनाउने कुराको सुरुवात गर्नुहोस् त। प्रत्येक वर्ष नयाँ एउटा उद्योग सञ्चालन गर्ने र अर्को वर्ष जाँदा 2 खर्ब छुट्याउनुहोस्।
अब यो संवाद मैले किन जोडेँ भने,
यो तरिकाबाट जाने हो भने आज आन्तरिक उत्पादनको प्रणालीलाई हामीले व्यवस्थित गर्न सक्छौँ।
यो संवाद किन आयो भने तपाईँले अघि भन्नुभयो नि त हाम्रो नेताहरूको योगदान छ, फेरि उहाँलाई पालो दिनुपर्छ, उहाँले क्रान्ति गर्नुभयो, जेल जानुभयो, सङ्घर्ष गर्नु, त्यो सङ्घर्ष कहाँनिर टुङ्ग्यो भन्ने कुरा त तपाईँले प्रश्न आउनु पर्ला नि त।
हो हो, होइन, त्यही त,
अब तपाईँहरू चाहिँ नयाँ विचार सोच बालेन जस्तो आउनु पऱ्यो पार्टीहरूमा, हरेक पार्टीहरूमा बालेन जस्तै राम्रो काम गरेर आउनु परेन अब देशमा।
यो सङ्घर्ष निरन्तर छ, यो सङ्घर्ष निरन्तर छ भन्ने प्रश्नमा हामीले बुझ्नुपर्छ। एउटा चरणको त्यही त नै एउटा चरणको सङ्घर्षले आधारभूत कुरा सुन्नु न, यो त आधारभूत कुरामा परिवर्तनको लागि, समग्र पक्षको परिवर्तनको लागि गर्नुपर्ने सङ्घर्ष जारी छ।
सङ्घर्षले कसलाई फाइदा भयो भन्ने कुरा भयो कि नेताहरूका छोरा चाहिँ विदेशमा पढ्ने, आलिसान महलमा बस्ने, अनि गरिब फेरि पनि खाडी मुलुक जानु पर्ने।
एउटा राजनीतिक क्रान्ति सम्पन्न भयो, तर त्यो आर्थिक क्रान्तिमा जाने चरण जारी छ। यदि 1949मा माओ सेतुङले जनवादी क्रान्ति, चिनिया क्रान्ति सम्पन्न गरेर त्यस पछाडि रोकिएको भए, त्यहाँ देङको उदय भएर आर्थिक विकासको चरण सुरुवात नभएको भएदेखि त आजको चिन बन्दैन थियो नि त। हो, आज हाम्रो समाजमा पनि क्रान्ति गर्ने वर्ग, क्रान्ति गर्ने नेतृत्वले क्रान्ति गर्यो, यो 4 जना 5 जना 6 जना कति भन्नु हामी संयुक्त रूपले चाहिँ एउटा क्रान्ति गरेका छौँ, एउटा हो।
तपाईँले माओ सेतुङको चाहिँ जीवनीको बारेमा प्रश्न गर्नु उठाउनुभयो। माओ सेतुङको जीवन धेरै चाहिँ शालीन थियो, धेरै सुशासनबद्ध थियो।
एकदमै मैले त्यही भन्दै थिएँ।
हाम्रो देशमा त्यो देखिन्छ त, त्यो अनुशासन देखिन्छ हाम्रो नेताहरूमा, देखिन्छ त्यो अनुशासन।
त्यो अनुशासन, त्यो योजना, त्यही त म भन्दैछु। त्यही कुराको कमजोरी हुनाले आज तपाईँले उठाएको प्रश्न के हो भने जति हुनुपर्थ्यो त्यो भएन भन्ने प्रश्न गरिरहनु भएको छ, त्यो सत्य हो। त्यस भएको हुनाले हामी यही कुरामा जाँदैछौँ कि अर्को चरणको
त्यही भएर तपाईँलाई भन्दैछु, फेरि पनि तपाईँहरू चाहिँ उहाँहरूकै पछि दौडिराख्नु भएको छ, उहाँहरू नि चाहिन्छ पार्टीमा, उहाँहरू नि हुनुपर्छ भन्दै हुन्छ।
होइन, उहाँ यहाँनिर कुरा बुझ्नुपर्छ के भने नेतृत्व स्थापित गर्ने कुरा र नेतृत्वलाई सम्मान गर्ने कुरा कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुराको अर्को उदाहरण स्वयं चिनिया क्रान्तिलाई तपाईँले लिन सक्नुहुन्छ क्या। आज चिनिया कम्युनिस्ट पार्टीले माओ सेतुङभन्दा पछाडि अर्को अध्यक्ष बनाएको छैन र चिनमा माओ सेतुङलाई बुझ्दाखेरि चेयरम्यान माओ भनेर भनिन्छ। सी आफै अहिले महासचिव नै हुनुहुन्छ होइन, त्यस पछाडिका नेताहरू महासचिव हुनुहुन्छ। भनेको मतलब के हो भने एउटा चरणमा क्रान्ति सम्पन्न गर्ने नेतृत्वलाई सम्मान गरेर राख्नको लागि त्यसबाट पनि हामीले सिक्नु पर्दछ। तर एउटा व्यक्तिको टाउकोले सबै कुराको समाधान दिन्छ भनेर होइन, त्यसको लागि संरचना निर्माण गर्नुपर्दछ। समग्र समाधानको लागि संरचना निर्माण गर्नुपर्छ। त्यो समग्र समाधानको संरचना निर्माण गर्ने चरणमा हामी छौँ। हाम्रो आजको बहस त्यहाँ केन्द्रित भएको छ। त्यस भएको हुनाले विभिन्न क्षेत्रसँग सम्बन्धित दक्ष जनशक्ति निर्माण गर्नु पर्यो पार्टीमा पहिला। त्यसरी हो,
त्यसो भए नेकपा एकीकृत समाजवादीमा विद्रोह हुँदैन, अब नयाँ नेतृत्व आउँदैन, युवाहरू आउँदैन, अगाडि सर्दैन युवाहरू।
होइन होइन, हामी त कसरी बुझ्छौँ भने
तपाईँहरू उकालत, पुरानो नेताको उकालत गर्दै हुनुहुन्छ।
सङ्घर्षलाई डिस्ट्रक्टिभ होइन, हामी प्रोडक्टिभ बनाउन चाहन्छौँ। हाम्रो सङ्घर्ष जारी छ। हामी त
यसको मतलब माधव कुमार नेपाललाई बहिष्कार गर्नुपर्छ, पार्टीमा बस्नु दिनु हुँदैन भन्ने कुरो त होइन। उहाँहरू त सम्मानित, उहाँहरूको सुझाव सल्लाह छैन पार्टीहरूलाई, तपाईँहरूले चलाउने होइन पार्टी।
यही त म यही त भन्दैछु, हामी पार्टीलाई one man heroism, one man dictatorship, one man leadership भनेर स्थापित गरेर हाम्रो त्यो पाटोको त बस हाम्रो पार्टीमा छँदै छैन।
तपाईँहरूले सफल माने पनि नेपाली जनताले उहाँहरूलाई असफल मान्छन्, यो कुरा प्रश्न हो नि।
सुन्नु न, सुन्नु, त्यो पाटोमा हाम्रो बहस छैन। त्यस भएको हुनाले अगुवा एउटा क्रान्तिको नेतृत्व गरेको सम्मानित व्यक्तित्वलाई सम्मानका साथ सम्मानित ठाउँहरूमा राखेर अब व्यवस्थित ढङ्गले नयाँ पुस्ताले तयारी गर्नुपर्छ भन्ने हाम्रो आम निष्कर्ष छ र त्यो निष्कर्ष स्वयं कमरेड माधव नेपालको छ, स्वयं माधव नेपालको त्यो निष्कर्ष छ। यति मात्रै प्रश्न हो,
तपाईँहरू अगाडि आउनु पर्यो, तपाईँ पनि अगाडि आउनु पर्यो, रामकुमारी झाँक्री अगाडि आउनु पर्यो, घनश्याम भूषाल अगाडि आउनु पर्यो।
होइन? त्यही त हामी त्यसको लागि हो, हामी त्यसको लागि तयारी गर्दैछौँ, हामी त्यही भन्दैछौँ, हामी त्यसको लागि तयारी गर्दैछौँ। हाम्रो पार्टीमा जस्तो तपाईँले घनश्याम भूषाल कमरेडको नाम लिनुभयो होइन, कमरेड घनश्याम भूषाललाई नेतृत्वमा स्थापित गर्नुपर्छ भन्ने कुरामा त कमरेड माधव कुमार यति संवेदनशील हुनुहुन्छ, यति संवेदनशील हुनुहुन्छ र उहाँले स्थापित गरिरहनु भएको छ। घटनाक्रमलाई हेर्नुहोस् त, घटनाक्रमलाई हेर्नुहोस् न, कमरेड माधव कुमार नेपालले कमरेड घनश्याम भूषाललाई अर्को चाहिँ के अरे दोस्रो जेनेरेसनको नेतृत्वको रूपमा स्थापित गर्नको लागि गरेको कन्ट्रिब्युसन यही पार्टीमा तपाईँले सम्झिनुहोस् त।
अघि तपाईँले भन्नुभएको थियो,
त्यसो भएको हुनाले हो यो नेतृत्व निर्माण भन्ने कुरा चाहिँ आवेशले, उत्तेजनाले र रहरले होइन, व्यवस्थित भनिरहेको छु नि मैले।
थोरै कुरा जोडिहालौँ।
व्यवस्थित नेतृत्व निर्माणको चरणमा हामी छौँ, वैज्ञानिक नेतृत्व निर्माणको चरणमा हामी छौँ। कतिपय सबै कुराहरू सम्पूर्ण क्षेत्रको सम्पूर्ण तयारीहरू नपुगिरहेको अवस्थामा त्यस हिसाबले पनि तयार गरेर नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ र त्यसको नेतृत्व स्वयं कमरेड माधव कुमार नेपालले गरिरहनु भएको छ।
अघि तपाईँले भन्नुभएको थियो समाजवाद भनेको नि उत्तम चाहिँ लोकतन्त्र हो, प्रजातन्त्र भन्ने तपाईँले व्याख्या गर्दै हुनुहुन्थ्यो।
हजुर,
जुन देशमा प्रजातन्त्रको अभ्यास छ त्यो अभ्यास भएको देशमा तपाईँले देख्नु भएको छ कुनै व्यक्ति जीवनभरि कार्यकालभरि बस्या बसै पदमा देख्नु भएको छ कहीँ?
त्यो छैन। हामीले
हामी चाहिँ नि बाराक ओबामाकै कुरा गरौँ, उनी संसारकै प्रभावशाली व्यक्ति थिए, उनी दुई कार्यकालभन्दा बढी बसेनन्। त्यसपछि उनले सामान्य काम गरेर बसिरहेका छन्, अहिले पनि अध्यापन गराउँछन्, कम्पनीमा काम गर्छन्।
जरुर त्यसो भएको हुनाले मैले अघि नै यही होइन, हामीले मैले यो कुराको सन्दर्भमा मैले अगाडि नै पनि भनिसकेँ, यो आज एकीकृत समाजवादी पार्टी पहिलो चरणबाट पार्टीलाई संस्थागत गर्ने, किनभने हामी एक प्रकारले तदर्थ संरचनाबाट चलिरहेका छौँ।
तपाईँहरू सिक्नुहोस् के उहाँहरूबाट, के यो सिक्नुपर्ने होइन कुरा।
यो तदर्थ संरचनालाई संस्थागत संरचनामा बदल्नको लागि महाधिवेशन गर्दैछौँ। त्यो संस्थागत संरचनामा व्यवस्थित नेतृत्व प्रणाली स्थापित गर्ने कुरा समाजवादी डेमोक्रेसीको महत्त्वपूर्ण अङ्ग हो, बुझ्नुभयो नि। त्यस भएको हुनाले आज सोसाइटीले पुँजीवादी लोकतन्त्रको औपचारिक प्रतिस्पर्धाको कुराको पक्षको वकालत गरिराखेको छ। त्यसैले त हामी आधारभूत रूपले फरक छौँ नि त। समाजवादी लोकतन्त्र र पुँजीवादी लोकतन्त्र त्यसको निर्माण, नेतृत्व निर्माणको प्रोसेसको प्रक्रिया कसरी लैजाने भन्ने कुरामा हामी यहाँनिर फरक छौँ। हामी योजनाबद्ध व्यवस्थित नेतृत्व निर्माणको कुरा गर्छौँ, योजनाबद्ध र व्यवस्थित विकासको कुरा गर्दछौँ होइन, त्यसको लागि हामी खाका कोरिरहेको छौँ। तर कतिपय आजको सोसाइटीमा कम्पिटिसनमा हेर्दाखेरि र तपाईँहरूको प्रश्नभित्र औपचारिक लोकतन्त्रको रूपलाई खोजिरहनु भएको छ। त्यस कारणले समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र आजको अन्य पार्टीहरूले अभ्यास गरेको अभ्यासको बिचमा चाहिँ बुझाउने कुरामा अलिकति बढी मेहनत गर्नुपर्ने अवस्था छ।
औपचारिकता तपाईँहरूले अपनाउनु भएको छ, हामीले त व्यवहारिकमा तपाईँहरूबाट देख्नु खोजिया हो कि तपाईँहरूले औपचारिक मनाइराख्नु भएको छ, जनतालाई एउटा भाषण गर्नुहुन्छ, व्यवहारमा अर्कै देखिन्छ। उरुग्वेका पूर्व राष्ट्रपतिको तपाईँ जीवनशैली हेर्नुहोस्, जोसको, उनी राष्ट्रपति भएपछि आफ्नो सम्पत्ति सबै चाहिँ नि पब्लिकलाई दिए, हस्तान्तरण गरे।
जरुर
अहिले सामान्य काम गर्छन्, खेतबारीमा चाहिँ काम गर्छन्, खाना आफै बनाउँछन्।
हो,
त्यस्तो संसारको आकर्षक नेता बन्नु परेको त्यो हो नि त समाजवादी भने त।
त्यो हो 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 त्यही त भने मैले, हामी त भर्खरै एउटा सामन्तवादी संरचनालाई पराजित गरेर पुँजीवादी संरचनामा प्रवेश गरेका छौँ।
समाजवादमा जाने ढल्को नेता त त्यो हो नि त।
यसले उत्पादन गरेको सांस्कृतिक प्रभावहरू आज
तपाईँ यो भन्दै हुनुहुन्छ, माधव नेपालले प्रश्न बोल्नु भएको छ, यदि चाहिँ नि सर्वसम्मति भएन भने म निर्वाचन लड्छु, चुनाव लड्छु।
होइन। यहाँनिर कुरा के हो भने हामीले
उहाँलाई अझै पनि प्रधानमन्त्री रहर बन्ने रहर छ उहाँलाई।
नै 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 सुन्नु सुन्नु सुन्नु, नेकपा एकीकृत समाजवादी पार्टीमाबाट यो राज्यको नेतृत्व गर्न प्रधानमन्त्रीको कुनै के आयो भनेदेखि सर्वसम्मत रूपमा माधव नेपाल प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ त त्यसमा के काहीँ समस्या छ र? त्यसले यो प्रश्नलाई माधव नेपालको पदलोलुपतासँग लगेर जोड्नु भएन, होइन, त्यो हुँदै होइन, त्यो हुँदै होइन।
त्यो देखियो नि, देखिएन? देखियो त।
देखियो भनेर कसरी हुन्छ? होइन नि त। एकीकृत समाजवादी राज्यको राजकीय निकायका संरचनागत परिस्थिति जे जस्तो अवस्था छ त्यतापट्टिबाट हेर्नु पर्यो।
तपाईँ जस्तै हुँदाखेरि उहाँ चाहिँ पार्टीको महासचिव भइसक्नु भएको थियो नेकपा तत्कालीन अवस्था हेर्ने भने।
यहाँनिर आजको होइन, त्यही मैले भन्दैछु कि हामी व्यवस्थित नेतृत्व निर्माणको हस्तान्तरणको प्रोसेसमा छौँ। यो महाधिवेशन त्यो प्रोसेसको प्रारम्भ हो। हाम्रो लोकतन्त्रको, हामीले पार्टीको आन्तरिक लोकतन्त्रलाई जुन ढङ्गले स्थापित गर्न खोजेका छौँ त्यसको प्रारम्भ हो। त्यस भएको हुनाले व्यवस्थित यो प्रश्न नेकपा एमालेसँग, यो प्रश्न नेकपा माओवादीसँग, यो प्रश्न नेपाली काङ्ग्रेससँग जति सान्दर्भिक भएर जान्छ, एउटा विद्रोहको चरणबाट तदर्थ संरचनालाई संस्थागत संरचनामा बदल्न लागिरहेको पार्टीलाई समान ढङ्गको प्रश्न असान्दर्भिक बन्दछ। यति मात्रै कुरा हो। हाम्रो पार्टी नै नेतृत्व हस्तान्तरणको उदाहरण बन्दछ, त्यो व्यवस्थित ढङ्गले नेतृत्व हस्तान्तरणको, त्यसमा दुई मात्रै छैन।
कहिले त कहिले भन्छ त?
यो त हाम्रो यो महाधिवेशनले त्यसको खाका कोर्छ,
यो महादेशमा हुँदैन, आउँदो महादेशमा हुनसक्छ।
यो महाधिवेशनले त्यसको खाका कोर्छ र अर्को महाधिवेशनमा नेतृत्व के हो भन्ने कुराको अलरेडी सिन क्लियर गर्छ हाम्रो। जुन कुराको औपचारिक रूपले नेतृत्व कमरेड माधव कुमार नेपालले नै गरिदिनुहुन्छ। त्यसले गर्दा हामीभित्र समस्या छैन नेतृत्वको सवालमा, हैन। हामी उमेरको कारणले, के को कारणले, के को कारणले भनेर हामी यी चिजहरूलाई हेरिरहेका छैनौँ कि हामीले व्यवस्थित
तपाईँहरूलाई जनताले कसरी बुझ्लान् के भन्नु खोजेँ कि
जनतालाई बुझाउने जिम्मा हाम्रो हो। हामीले बुझाउन सकेनौँ भने हाम्रो कमजोरी रहन्छ। मैले भने नि, कुनै नयाँ संरचना नयाँ प्रणालीको बहस अगाडि सारिरहँदाखेरि झट्टै एकैचोटि बुझ्न सक्दैनन्। हिजो गणतन्त्रको कुरा हामीले गरिरहँदाखेरि यो असम्भव जस्तो समाजले ठान्थ्यो नि, बिस्तारै हामीले स्थापित गऱ्यौँ नि, होइन।
तपाईँहरू पुरानै पुरानै ढर्राबाट चाहिँ चल्ने प्रयास गर्दै हुनुहुन्छ।
हामी त्यसलाई पुरानो ढङ्ग हामी बिल्कुल होइन,
बाहिर हेर्ने भने बालेन जस्ता आइसके, हर्क सम्पाङ जस्ता आइसके, गोपाल हमाल जस्ता बाहिर आइसके, चर्चित पात्रहरू आइसके।
होइन। यो मैले हामी हेरी नै हामी हेरि नै रहेछौँ, हामी हेरि नै रहेका छौँ।
तपाईँहरू पुरानै तरिकाले हिँड्यो भने तपाईँहरूको गाडी कहाँ पुग्छ त भने तपाईँहरूको पार्टी कहाँ पुग्छ त?
आज तपाईँले लिएका नामहरू भनेको यो चाहिँ विश्वव्यापी रूपमा हैन, यो पुँजीवादी लोकतन्त्रको औपचारिक रूप हो। यसले सारमा परिवर्तन गर्न सक्दैन।
अनि तपाईँहरूले परिवर्तन गर्नु, एउटा छोटो उदाहरण दिइहालौँ।
के यसले सारमा परिवर्तन गर्न सक्छ? आयो त यो गएको निर्वाचनमा चाहिँ विभिन्न नाम गरेका व्यक्तिहरू चर्चित भएर संसदमा छिरे, एउटा निर्वाचनमा के हुन्छ भन्ने, एउटा के हुन्छ भन्ने कुरा होइन, हामीले हेर्दैछौँ।
बालेनले त राम्रो काम गरिरहेछन् नि, गरिरहेको छैनन्, राम्रो प्रभाव छोडेका छन् उनले।
त्यो प्रभाव भनेको हामीले कहाँनिर नै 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 नेपाली जनताले हेर्दैछन् त्यो यो कुरा चाहिँ नि।
तपाईँहरूको पनि त हेरिसक्यो, जनताले धेरै हेरिसक्यो नि तपाईँहरूको त।
सुन्नुहोस् एउटा, हजुर यहाँ
एउटा प्रश्न जोडिहालौँ, हिजो मात्रै यो संवादमा एकजना अतिथि जोडे हामीले, पूर्व बागमती प्रदेशका उहाँ चाहिँ सांसद पनि हुनुहुन्थ्यो, उहाँसँग संवाद गर्दै थियौँ राष्ट्रिय परिचयको बारेमा, परिचय पत्रको बारेमा। उहाँले स्वयं जवाब दिनुभयो, मलाई चाहिँ ढाका टोपी हटाउन लगाइयो फोटो खिच्दाखेरि, महिलालाई सिन्दुर लाउनु दिएन, नेवारलाई आफ्नो पोसाक लगाएर खिच्न दिएन भने उहाँले नै जवाब दिँदै हुनुहुन्थ्यो भने तपाईँले गरेका परिवर्तन ए होइन त, स्वयं तपाईँले आफ्नो पहिचान चाहिँ मेटाउँदै लागेर चाहिँ उद्धत हुनुहुन्छ भने तपाईँहरूबाट चाहिँ जनताले आर्थिक क्रान्ति सोच्ला, राम्रो काम गर्लान् र साँच्चीकै तपाईँहरू राम्रो गर्नुहुन्छ भने विश्वास गर्ने त भन्नु खोजे।
अब यहाँनिर मैले यो एक प्रकारको भ्रम र सेन्टिमेन्टल विषय हो।
यो सत्य होइन।
नै नै म यही कुरा
राष्ट्रिय परिचय पत्रमा चाहिँ कसैले ढाका टोपी लगाएर खिच्न पाउँछ?
भन्दैछु, म यही कुरा भन्दैछु, म यही कुरा भन्दैछु।
पाउँछ?
तपाईँले एमआरपी बनाउनु भएको छ?
म यति मात्र सोध्दैछु, राष्ट्रिय परिचय पत्रमा चाहिँ नि सिन्दुर हालेर चाहिँ फोटो खिच्न पाएको छ महिलाहरूले?
नै नै म यही कुरा भन्छु, प्रविधिसँग न सुन्नुहोस् सुन्नुहोस् सुन्नु सुन्नुहोस् न, कतिपय विषय यस्तो हुन्छ प्रविधिसँग जोडिएका विषयवस्तुहरू। तपाईँको रियल कुरा, तपाईँले राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि तपाईँले आँखाको रेटिनाको, तपाईँले चस्मा लगाएर गर्न सक्नुहुन्छ? हुन्छ? तपाईँले एमआरपीमा बनाउँदाखेरि चस्मा लगाएर तपाईँको फोटो खिचेको फोटो हालिएको छ। तपाईँ चस्मा लाउने बानी छ भने तपाईँलाई एयरपोर्टमा जाँदाखेरि तपाईँलाई त्यहाँ एमआरपी तपाईँको नै नै यो वैज्ञानिक प्रश्न छ र यो तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, समाजलाई बुझाइदिनुपर्छ क्या।
ल ठिक छ।
यो प्रविधि रियल आइडेन्टिटीसँग क्या, व्यक्तिको रियल आइडेन्टिटीसँग जोडिएको प्रविधिलाई स्थापित गर्नको लागि यो विज्ञान नै, यो विज्ञान सुन्नुहोस्, यो विज्ञान हो क्या।
त्यसो ढाका टोपीमा चाहिँ नि प्रब्लम आउँछ प्रविधिले गर्दाखेरि।
यसको चाहिँ कुनै पनि मेजर संवेदनशील अङ्गबाट व्यक्तिको समग्र पहिचान।
तपाईँलाई म यति मात्र सोध्दैछु, आफ्नो पोसाक नलाउनु पाउने, पोसाक लाउनु पाउने नपाउने?
नै यसलाई तपाईँले त्यता नढाल्नुहोस् न यसलाई। मैले तपाईँलाई भनेको कुरा बुझ्नुहोस् न।
मैले सोधेको जवाब दिनु नि तपाईँ।
मैले तपाईँलाई त्यही जवाबमा दिइरहेको छु क्या, तपाईँले बुझाउनु पर्नेछ। यो महत्त्वपूर्ण प्रश्न उठाउनु भएको हुनाले तपाईँले बुझाउनु पर्नेछ।
त्यही त त्यहाँ ढाका टोपी राख्दा के फरक पऱ्यो ल भन्नु, प्रश्न जवाब दिनु उसको।
हो, शरीरको सबै अङ्ग आउँदैन, छोपिन्छ, अङ्ग आउँदैन के, उसको पहिचान नै उसको खास खास चिजबाट पहिचान हुन्छ नि,
ढाका टोपी राख्दा के फरक पऱ्यो? त्यसो लुगा पनि लाउनु पऱ्यो नि त्यसो भए तपाईँले भन्नु। सिन्दुर लाउँदा के प्रब्लम आउँछ?
थमबाट पहिचान हुन्छ, आँखाको रेटिनाबाट पहिचान हुन्छ, समग्र होइन।
आँखा ढोकिन्छ ढाका टोपीले?
त्यसका आधारहरू छन् कि त्यो विज्ञानसँग यो एकपल्ट प्राविधिक वैज्ञानिकहरूले लिएर आएर यसको बस चलाउनु उपयुक्त छ। त्यसले गर्दा यो सेन्टिमेन्टल ब्ल्याकमेलिङको कुराकानी भयो।
त्यसो सबैले यस्तै गर्छ, विश्वभर यस्तै गर्ने, चिनले पनि यस्तै गर्ने हो।
यो हो हेर्नुहोस्, जे मेजर कुराहरू निर्माण गर्दाखेरि क्या यस्ता चिज मैले तपाईँलाई अघि नै भने, मैले सानो सबैले बनाइरहेको यो चाहिँ के अरे पासपोर्टको कुरा गरेँ, पासपोर्टको फोटोकै कुरा त्यस किन गरेँ भन्दाखेरि नि, तपाईँले एयरपोर्टमा गएर लाइन लाग्दाखेरि पासपोर्ट बुझाइसके पछाडि तपाईँले मेरो चाहिँ पासपोर्टमा पासपोर्ट चस्मा लगाएर त खिच्न पाइँदैन। म एयरपोर्टमा लाइन लाग्दाखेरि मैले चस्मा झिक्नुपर्छ, मैले भने हो यस्तो यो विज्ञानसँग मतलब चाहिँ विज्ञानसँग प्रविधिसँग जोडिएको समग्र पहिचानसँग जोडिएको कुरा हो
ल चस्मामा प्रब्लम हो, ठिक छ, चस्मा प्रब्लम होला। तपाईँको फेस त ढाका टोपीले ढाक्दैन न भन्नु खोज्छ, फेस ढाक्दैन केही प्रब्लम। यहाँ सुन्नुहोस्, तपाईँलाई म प्रश्न पार्दैछु, फेसलाई ढाका टोपीले ढाक्दैन, यति प्रश्न हो।
नै, यसमा विज्ञान छ। मैले यति मात्रै भन्छु तपाईँलाई,
त्यही भएर सोध्दै तपाईँलाई म, त्यसो शरीरमा पनि लुगा लगाउनु पर्दैन होला नि। त्यसो भए तपाईँले भनेको कुरा त यस्तै त होला नि।
होइन त्यस्तो होइन, त्यस्तो होइन, समग्र चिज चाहिँदैन कि तपाईँको मेन पहिचानको यो हेड तपाईँको मेन
म सोध्दैछु तपाईँलाई, त्यही त फेस ढाका टोपीले ढाक्दैन। प्रश्न सुन्नुहोस्, कपाल ढाक्छ, फेस ढाक्दैन, कपाल चाहिँ ढाक्छ ढाका टोपीले।
त्यही त तपाईँको मेन उसको चाहिँ मैले यसलाई प्राविधिक रूपले म प्राविधिक
म त्यही त भन्दैछु नि, चस्माले आँखामा चाहिँ समस्या ल्याउला, त्यो तपाईँले भनेको कुरा सत्य हो, आँखालाई छोप्छ होला, त्यो एउटा समस्या छ।
हो यस्तै
तर ढाका टोपीले कहाँनिर छेक्छ, के छेक्छ भने त्यो त हाम्रो पहिचान होइन, मेरो पहिचान होइन, ल सबैको पहिचान, मेरो त पहिचान हो नि।
सुन्नु न, सुन्नु, ढाका टोपीको सन्दर्भ त्यही त मैले अघि नै भनिसकेँ कि त्यसको प्राविधिक पक्षसँग जोडिएको छ, यो सांस्कृतिक अतिक्रमणसँग जोडिएको छैन, यो सांस्कृतिक अतिक्रमणसँग सम्बन्धित छैन, यति चाहिँ मैले भन्न खोजेँ।
ल त्यसकै जिम्मा लिने हो भने तपाईँले हरेक नागरिकको यहाँ सुन्नु, त्यसकै जिम्मा लिने हो भने हरेक नागरिकको तपाईँहरू चाहिँ डिजिटलमा डाटा दिँदै हुनुहुन्छ, त्यसको सुरक्षा कसले दिने?
हजुर,
अमेरिकाले दिने हो, तपाईँले दिने कि अमेरिकाले दिने हो?
त्यसको त्यो त त्यो
त्यो डाटाबेस कोसँग छ? हामीसँग छ, हामीसँग त्यो हाम्रो प्रविधि हो त्यो।
यो यसको त इन्टरनेसनल ल छ नि,
चिनले अमेरिकाको डाटाबेस प्रयोग गर्दैन, यति प्रश्न हुनुहोस्। जो सम्पन्न देश छन् उनले अर्को गर्दैन हो।
जसले आफ्नो निर्माण गरेको छ उसले अरूको डाटाबेस प्रयोग गर्दैन।
अनि तपाईँहरू कसलाई दिँदै हुनुहुन्छ? अनि तपाईँ कुरा सानसानो कुरा कस्तो गर्दै हुनुहुन्छ? ढाका टोपीले प्रब्लम ल्याउँछ, समस्या ल्याउँछ, समग्र दायित्व चाहिँ अर्कोलाई दिँदै हुनुहुन्छ तपाईँहरू।
होइन, मैले त्यसो भनिनँ, होइन होइन होइन, तपाईँलाई मैले होइन त्यस्तो होइन।
अनि भन्दै हुन्छ के भन्दै हुन्छ? ढाका टोपीले समस्या ल्यायो, सिन्दुरले समस्या ल्याउँछ। त्यसो सुरक्षा तपाईँहरू दिन सक्नुहुन्छ यो बारेमा?
यो त कति नेपाली सोसाइटीको अलिकति चाहिँ के छ भन्दाखेरि सेन्टिमेन्टल विषयवस्तुको उठान गरे, तर विज्ञानसँग जानु पर्यो, यो विज्ञानसँग जानु पर्यो।
त्यही तपाईँले म प्रश्न गर्दैछु, त्यसो भए यो डाटाबेस कसले चलाउँछ? ल भन्नु, यो डाटाबेस कसले चलाउँछ? हामीले चलाउने हो? म तपाईँलाई सोध्दैछु, यो डाटाबेस हामीले चलाउने, कसले चलाउने?
डाटाबेस इन्टरनेसनल ल अनुसार हाम्रो नियन्त्रणमा छ,
हाम्रो नियन्त्रणमा छ यो? हाम्रो नियन्त्रणमा छैन। प्रश्न हुनुहोस्, यो कसको प्रविधि तपाईँहरूलाई थाहा छ?
इन्टरनेसनल ल अनुसार हाम्रो नियन्त्रणमा हुनुपर्छ।
कसको प्रविधि हो?
त्यही त, त्यो त हामीसँग हाम्रो प्रवृत्ति नभएको हुनाले
चाह्यो खण्डमा जसले यो निर्माण गरे भने त्यसले मजासँग हेर्न पाउँछ,
त्यो त हामी त्यो त सम्झौता छ नि त,
तर चिनको डाटा हेर्न पाउँदैन। चिनको डाटा हेर्न पाउँछ?
उसमा आफ्नो डाटा छ क्या, त्यही त मैले भने उसँग
हो, तब हामी सुरक्षित हौँ। यदि सुरक्षाकै कुरा गर्ने हो भने तब हामी सुरक्षित हौँ के? यसरी प्रश्न हुनुहोस्।
त्यही त मैले भने, मैले यो प्रश्नलाई समाजलाई जतातिर लान खोजिराखेको छ,
समाजको सत्य कुरो त हामीले बोलिदिनु पऱ्यो समाजमा।
नै यो कुरा कल्चरल डिस्क्रिमिनेसनको विषयवस्तु राज्यले गर्यो भन्ने ढङ्गले जुन आइरहेछ यो चाहिँ होइन भन्न खोजेको मैले।
अनि मेरो पहिचान त्यहाँमा झल्किनु पऱ्यो। म जब नेपालको नागरिक भइसकेपछि त्योभित्र पनि कल्चरहरू छन्, त्यसमा मेरो पहिचान हुनु परेन।
अन्य त्यसभन्दा बाहेक सबै उहाँले प्रयोग गर्नु सक्नुहुन्छ नि त भनेको हो। खास खास कुराहरूमा होइन, प्लास्टिक लगाएर उ गर्न त पाइँदैन, थम पाउने
मतिर त मैले सिन्दुर लाउनु पाउने नपाउने, मैले सिन्दुर लाउने नपाउने, त्यो थमको ठिक छ, त्यो ठिक छ।
त्यो पहिचानको लागि हो क्या, यसको रेसा गन्नको लागि हो क्या, उस्तै उस्तै भएको मान्छे
त्यो त सिन्दुरले के फरक पार्छ त? समाजमा त बाहिर त्यही हो नि, सिन्दुर लाउनु पाउँदैन भनेर आइरहेछ।
हो। यो कुरा चाहिँ मैले भने यसको सम्पूर्ण जवाफ त म दिन नसकुला, तर म यति कुरामा के ढुक्क छु भने यो प्रविधि मैत्री विज्ञानसँग, प्रविधि मैत्री विज्ञान सम्मत कतिपय विषयवस्तु छन्।
हो, तपाईँले थममा लाउनु मिल्दैन, ठिक छ, थमको कुरा गर्नुभयो। यसमा कस्तो खालको विज्ञान होला भन्नु खोजेँ कि ढाका टोपी नलाउने कस्तो खालको विज्ञान होला, यो पनि हुन्छ र भने के हो?
हो, यो विज्ञानको कुरा, यो विज्ञानका डिटेल पक्ष चाहिँ एउटा अर्को संवाद गरेर गरौँ, म पनि सिकेर आउँछु।
ठिक छ, फेस चाहिँ ढाकिनु हुँदैन, ठिक छ, बुर्का लाउनु, फेसै ढाक्ने गरेर बुर्का लाउनु चाहिँ मिल्दैन होला, तर उहाँहरूको पहिचान त मेटाउनु मिल्दैन होला नि।
तर होइन, पहिचान मेटाउनु कुरा होइन, एउटा कार्ड बनाउँदा सम्पूर्ण पहिचान त कहाँबाट झर्किन आउँछ त?
फेसको कुरा त अघि तपाईँले भन्नुभयो, थमको कुरा,
एउटा कार्ड बनाउँदाखेरि सबै पहिचान त्यहीँ आउँछ भन्ने कुरा पनि त भन्नु भएन होला नि।
त्यसो नेपालको नाम पनि हटाइदिनु न, अर्कै राखिदिनु न, हुँदैन।
होइन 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 होइन, एउटा कार्ड बनाउने विषयसँग फोटोसँग जोडिएको कुरालाई त्यो तरिकाबाट
त्यसो भए नेपालको नाम अर्कै राखिदिने नि त। तपाईँ एउटा कार्ड, त्यो त समग्र हो, मेरो समग्र, मलाई त्यसैले चिन्छ विश्वले, विश्वले त्यसैले चिन्ने हो।
हो। तपाईँ नेसनल आइडेन्टिटी, तपाईँले नागरिकताको
मेरो भाषा रहेन, मेरो कल्चर रहेन, मेरो पहिचान रहेन, म को हो त यो संसारमा?
नेसनल आइडेन्टिटी कार्ड बनिसके पछाडि सबै आधारभूत रूपमा त्यसको मिसयुज नहोस् भन्ने हिसाबले अन्य तपाईँ सेवा सुविधाहरू सबै सुन्नु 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 सेवा सुविधाहरू कुनै पनि हिसाबले मिसयुज नहोस् भन्ने हिसाबले निर्माण गरिएको चिजहरू हुन् होइन।
तपाईँहरूले यो कुरा गर्नुहुन्छ,
तपाईँले नागरिकता नम्बर राखेर पासपोर्ट बनाउनु भएको छ भने नेसनल आइडेन्टिटी कार्ड बनिसके पछाडि नम्बरै त्यस हुन्छ र त्यसबाट विश्वव्यापी रूपमा मेसिन रिडेबल हुनु पर्यो होइन। त्यसको लागि अपनाइएको एउटा विधि हो। यसको सम्पूर्ण रूपले यसका डिफेक्टहरू के के छन् वा सबल पक्ष के छन् यो प्राविधिक हिसाबले हामीले बुझ्नुपर्छ। तर यो प्राविधिक र चाहिँ पक्षलाई कल्चरल डिस्क्रिमिनेसनसँग लगेर हेर्नु हुँदैन मात्रै भन्न खोजेँ मैले।
भन्न त जे पनि भन्नु सकेला, तर ढाका टोपीले चाहिँ नि छेक्छ यो भने यो चाहिँ सान्दर्भिक देखिँदैन, चाहिँ कुनै वैज्ञानिक आउला त्यसले पनि सान्दर्भिकता दिन सक्दैन हो। तपाईँले भने अघि चाहिँ नि थम्बा चाहिँ प्रब्लम आउँछ, थम्बा यदि ढाकियो भने थम्बले प्रब्लम, त्यो सत्य कुरा हो। त्यसमा
आँखाको रेटिनामा त्यो प्रब्लम आउँछ
ढाका टोपी कहाँ आँखामा आउँछ र भने के कस्तो कुरा गरिदिनुहुन्छ तपाईँहरू, कसरी भरमा पार्नुहुन्छ आम जनतालाई?
होइन, हो भने सबै चिज तपाईँको थम पनि हट्यो, तपाईँ सबै चिज तपाईँको आँखाबाट तपाईँको
हो, चस्मा तपाईँले भनेको कुरा सही हुनसक्छ,
यस्ता पक्षसँग जोडिएका छन् भन्ने मैले यसमा धेरै डिबेट गर्न चाहिनँ।
चस्मा चाहिँ
यस्ता पक्षसँग जोडिएका छन् त्यो कुरा मैले भन्न खोजेँ म त्यो कुरा कम्तीमा यति कुरा चाहिँ आज बहस प्रारम्भ भयो बुझ्नु होला। अलि वैज्ञानिकहरूलाई लिएर आएर यो विषयमा पनि एउटा बहस चलाउनु होला।
दारा सुला चाहिँ सामान्यहरू लाउने भनिदिनु भयो तपाईँहरूले, भन्नुभयो भने त तपाईँले विगतमा तपाईँहरू त एक पछि अर्को चाहिँ लखेट्दै हुन्छ नेपाली जनतालाई।
होइन होइन, हामीले भनेनौँ, हामीले कहिले भन्यौँ? हामीले आयो समाजमा नेसनल फ्ल्याग चाहिँ हाम्रो चाहिँ चन्द्र सूर्य अङ्कित झन्डालाई परिवर्तन गर्ने कुरा, गाईलाई राष्ट्रिय जनावर नबनाउने कुरा, सबै चिजहरू आयो। कोबाट आयो केबाट आयो त पहिचान गर्दै उनीहरूको शक्तिको अवस्था पनि हुँदै गयो।
अब त्यसो हामीले यो पाटो चाहिँ यति मात्र जोड्यो, तपाईँहरूको योगदानसँग जोडियो त्यो समाजवादको कुरा।
त्यो कुरालाई समग्र रूपमा नल्याउँ। हजुर हजुर
त्यसो यो निर्वाचन तपाईँहरू चाहिँ नि सबै तहमा निर्वाचन हुन्छ यसरी बुझौँ।
हो, हाम्रो निर्वाचन सबै तहमा हुन्छ। अध्यक्षदेखि केन्द्रीय सदस्यसम्म निर्वाचन हुन्छ। निर्वाचनको मतलब सर्वसम्मत एउटा निर्वाचनको एउटा मोडल हो र दुई वा दुईभन्दा बढी प्रतिनिधि खडा भयो भने उनीहरूको लागि मतदानको प्रक्रिया अर्को निर्वाचनको मोडल हो। त्यसो भएको हुनाले हामी समाजवादी लोकतन्त्रमा अत्यधिकको सहमतिको नेतृत्व स्थापित गर्न चाहन्छौँ। त्यस कारणले प्रतिनिधिहरूको बिचमा सर्वसम्मत नेतृत्व स्थापित गर्न चाहन्छौँ। तर यसको मतलब आजको प्रतिस्पर्धाबाट हैन बाहिर रहेर, जस्तो औपचारिक लोकतन्त्रको नाउँमा जस्तो मान्नुहोस् न, नेकपा एमाले दशौं राष्ट्रिय महाधिवेशन गरिरहँदाखेरि त्यहाँ चुनाव त भयो, भीमरावल र केपी कमरेडको बिचमा अध्यक्षमा चुनाव भयो, घनश्याम भूषाल र चाहिँ अरू कमरेडको बिचमा उपाध्यक्षमा चुनाव पनि भयो। तर के भयो भन्दाखेरि एउटा पक्षले बाँडेको लिस्टमा जबरजस्त मत हाल्नै पर्ने निर्देशित लोकतन्त्रको अभ्यास भयो। हामी कहाँ त्यो हुने छैन।
अब अन्त्यमा हामीसँग टाइम हुन्छ, म आज थोरै विषय विषयान्तर पनि भयो।
हजुर,
अन्त्यमा चाहिँ सबै प्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ? अब सबै काठमाडौँ आउँदैछ, 1800 जना चाहिँ नि काठमाडौँ भेला तपाईँहरू निर्वाचन गर्दा के भन्न चाहनुहुन्छ? छोटकरी भन्नुहोस् मलाई।
हामी यो दशौं राष्ट्रिय महाधिवेशनलाई ऐतिहासिक बनाउन पर्ने जिम्मेवारी हाम्रो बिचमा छ। पार्टीलाई संस्थागत गर्ने कुराको पहिलो खुड्किलाको रूपमा यो रहनेछ। पार्टीलाई समाजवादी कार्यदिशा बोकेको क्रान्तिकारी पार्टीको रूपमा लैजानुपर्ने अर्को कार्यदिशा हाम्रो कार्यभार हाम्रो बिचमा रहेको छ र कम्युनिस्ट पार्टीको नेता साँच्चै बोली वचनबाट, भाषणबाट कम्युनिस्ट पार्टी होइन, व्यवहारबाट, उसको कार्यशैलीबाट, उसको जीवनबाट यो साँच्चै कम्युनिस्टीकरणतर्फ अगाडि बढेको छ भन्ने चिजलाई स्थापित गर्ने जिम्मेवारी हाम्रो छ।
हस्
यही अनुसारको उन्नत लोकतन्त्रको प्रयोग गरेर क्रान्तिकारी स्पिड बोकेको एकीकृत समाजवादी पार्टी निर्माण गर्ने र यसको मार्फत समग्र वामपन्थी आन्दोलनलाई एकताबद्ध बनाउने दिशामा हामी अगाडि बढ्नुपर्छ।
हस्
प्रतिनिधि कमरेडहरूले यो भूमिका निर्वाह गर्नुहुन्छ भन्ने अपेक्षा हामीले राखेका छौँ।
हस्, यो समय संवादको लागि तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस् दर्शकबिन, आजको संवाद हामीले एकीकृत समाजवादीको आउँदै गरेको दशौं राष्ट्रिय महाधिवेशन गरेर संवाद गरी उहाँलाई शुभकामना दिँदै यो पार्टी साँच्चीकै समाजवादको लागि अगाडि बढोस् भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।